गुड मर्निङ साथीहरू, नमस्ते, welcome welcome back to my channel Prince vlog guys। So स्वागत छ तपाईँहरूलाई मेरो न्यू डे न्यू भ्लगमा साथीहरू। एन्ड गोर लागेको छु सबैके, हमर नयाँ भ्लगमा स्वागत छ। एन्ड हमर भिडियो देखते निकै तपाईँहरू चाहिँ लाइक, कमेन्ट, सेयर चाहिँ छिटो छिटो गरिदिनु ल, किनकि तपाईँहरूको कमी छ साथीहरू। सो म आज यो भिडियो यहीँदेखि स्टार्ट गर्दैछु। अब के, अहिले म खानासाना पकाउँछु। मेरो बुढा चाहिँ मौसाको नातिको पासानी छ नि त, सो बोका चराउन चाहिँ उहाँ कङ्कालनी जानुभएको छ। सो चराउनु हुँदैन भनेको थियो। अब खोइ कता कता सोध्नुभयो, हुन्छ भनेर भन्नुभयो नि त कसले। सो गयो होइन, अब के हुन्छ आएपछि थाहा हुन्छ होइन साथीहरू। सो पछि भनेको छ म लिन आउँछु। अब लिन आउँछ पछि, अब मन लाग्यो भने जान्छु, लागेन भने जाँदिनँ। जान्छु भने म हेराउँछु नै। आजकल त साथीहरू मेरो दिनभरि तास खेलेर जान्छु। तपाईँहरू को को तास खेल्नुहुन्छ? म त तास दिनभरि खेल्छु कि साथीहरू। सो खेल्यो भने म हेराउँछु अनि गयो भने पनि हेराउँछु होइन साथीहरू। सो मेरो भिडियो यहीँ स्टार्ट हुँदैछ कि अहिले म खाना पकाउँछु। कत्रो भयो हेर्नु नि घाम, किनकि आज म 7 बजे उठेँ नि त साथीहरू, 7 होइन 6:45 बजेको थियो। अनि अब उठेर म अस्तिको भिडियो कन्टिन्यू गरेँ। अनि अहिले चाहिँ म नयाँ त्यो गर्दैछु। आज मौसीकोमा जान्छु साथीहरू। अब गएपछि नि हेराउँछु तपाईँहरूलाई। सो मेरो कपाल हेर्नु नि साथीहरू, स्ट्रेट गरेको, यही हो स्ट्रेट गरेको। अस्तिको स्ट्रेट गरेको थिएँ कि साथीहरू, एक हप्ता पनि बसेन, कस्तो स्ट्रेट, एक हप्ता के भने 3 दिन। सो साथीहरू, जब मेरो 7000 गयो साथीहरू, जहाँ गयो भने हेराउँछु। अहिले म खाना पकाउँछु। सो साथीहरू, म खाना पकाउँदैछु, हेर्न सक्नुहुन्छ, पटुवा, भात, दाल अनि आलु भुट्छु। मुर्सा पटुवा पकाउँछु भनेको थिएँ कि पटुवा भएन नि त, बारीमा पटुवा सकेको छ, टुपी छैन कि साथीहरू। सो भिन्डी ल्याएको छु, हेर्न सक्नुहुन्छ। पटुवा छैन भने नि भिन्डी नमाएर पकाउनु भयो भने पटुवालाई नै फ्लप गर्छ, त्यति मिठो हुन्छ साथीहरू। सो म आज त्यस्तै पकाउँदैछु। अनि आलु भुटेको हिजो चाहिँ मेरो घोङ्गे आफ्नै पोखरीमा ल्याएको छु, यत्रो यत्रो थियो साथीहरू। सो अहिले म खाना पकाउँदैछु। अनि खाना पकाएर मेरो सासू उता चाहिँ पटिया बुन्नु हुँदैछ कि साथीहरू। सो के गर्नु होइन, आज एकछिनमा सघाउन जान्छु भने जान्छु, जाँदिनँ भने जाँदिनँ, भइहाल्छ भने के गर्नु जानु होइन। सो अब बुढा लिन आउँछ कि आउँदैन। मेघ हेर्नु नि, तपाईँहरूको घरतिर कस्तो गरेको छ, मेघ लागिरहेछ कि छैन, पानी पर्छ जस्तो लागिरहेछ। सो अहिले म खाना पकाउँदैछु साथीहरू, हेर्न सक्नु नै भयो। आलु म अब काट्छु नि त साथीहरू। सो तपाईँहरू के कुन कुन खाना त खाइसक्नुभयो होला अहिलेसम्म होइन साथीहरू। सो अब म भर्खर पकाउँदैछु, अब पकाउँछु अनि खान्छु। म पनि धोएँ साथीहरू। 3 दिन यहाँ घरमा बसुन्जेल म सुरुमा त मुख धुँदिनँ साथीहरू, किन झुटो बोल्नु होइन साथीहरू। सो सुरुमा म मुख धुँदिनँ, अनि खानासाना पकाउने बेलामा चाहिँ जान्छु नि त कल, अनि धुन्छु। सो म खाना पकाएर। सो साथीहरू, मेरो बारीमा फलेको खुर्सानी कहिले काम लाग्छ न। अहिले म पटुवा साग पकाउनको लागि अस्ति हेरेको थिएँ नि, त्यही खुर्सानी टिप्छु कि। हेर्नु नि दाउरा कस्तो पाकेको छ, त्यो भएपछि पुग्छ। सो घरमै छ खुर्सानी त किन किन्नु पर्यो होइन साथीहरू। कति फलेको छ क्या मेरो खुर्सानी, हेर्नु नै भयो अस्ति। सो हेर्नु नि पाकिसकेको छ, हेर्नु नि कति पाकेको छ। सो म अब घरमा भएपछि त के साथीहरू, त्यति दुःख हुँदैन जे पनि घरमा। साथीहरू, फाइनली मेरो खाना पनि पाकिसक्यो। यसमा भात छ, यसमा दाल, अनि यसमा पटुवा, अनि त्यहाँ चाहिँ आलु भुटेको। अनि मेरो बुढा छैन नि त आज, सो बोका चराउन जानुभएको छ। सो पछि म एक्लै खान्छु साथीहरू, कहिले नि एक्लै खाँदिनँ, कस्तो लाग्छ क्या मलाई। जुन दिन म रिसाएको हुन्छु नि साथीहरू, मेरो बुढा आफै लिनुहुन्छ क्या खाना, अनि लिएर उहाँ पर बस्नुहुन्छ नि। अनि म चाहिँ आफ्नो कोठाको ओस्रामा बस्छु, अनि ऊ चाहिँ उतातिरको ओस्रामा बस्छ, माग्दैन पनि खाना। अनि आज गएको छु, कस्तो नराम्रो लाग्छ क्या, सबै दिन सँगै बसेर खाएको र नखाएको कस्तो हुन्छ कि साथीहरू फिल। अब के हुन्छ, लिन आयो भने जान्छु साथीहरू।
मेरो आलु पाक्न लागेको छ साथीहरू, हेर्नु नि। मेरो घरमा एउटा साग तैँले पनि हुँदैन नि त साथीहरू। सुरुमा त म भनेको थियो कि घेराको मुरी पकाउँछु होइन साथीहरू। सो घेराको मुरी किन पकाइनँ, थोरै निस्क्यो नि त। अनि भने ल भिन्डी छँदैछ पटुर्छ अनि भेन्डी पकाएर खान्छु। सट सट सराई सराई कस्तो मिठो लाग्छ साथीहरू। अनि साथीहरू, अर्को भिडियोमा हेर्नुभयो नि कि त्यो मान्छेहरू के राम्रै हो त, को कसले मेरो भिडियो हेर्नुहुन्छ हुँदैन थाहा छैन, तर र पनि हेर्नुभएको छ तिनीहरू त्यो मान्छेहरूलाई। तपाईँहरूलाई थाहा होला कि यो साँच्चै हो निको हुन्छ भनेर कि हुँदैन। अब ठग्यो कि के, यति पैसा लाग्यो, 11,500 कम हो साथीहरू। सो अब के गर्नु होइन, यसो कमेन्ट गर्नु ल राम्रो होइन भने। अब ठगेको हो कि के हो, अब राम्रो भयो भने त ठिकै छ, अब के भन्नु त्यस्तो होइन साथीहरू, निको हुनुहोस् काम छ। सो मलाई अब कस्तो पैसाको कुरा गरौँ नि, कस्तो मलाई त्यो भयो क्या। सुरुमा भनेको थियो नि त कि सुरुमा दबाई गरौँ चाहिँ पैसा लाग्दैन, निको भयो भने चाहिँ चर्चा गरिदिनु क्या, हामीहरूको नाम फैलाइदिनु भनेर। अनि भने ल नि त गरिदिन्छु। अब के हो साँचो हो कि गलत हो साथीहरू, म हामीहरू ठगीमा परेँ कि के भयो। सो अब भनेको छ 15 दिनपछि म फोन गर्छु नभए भेट्न आउँछु। झुटो हो होइन भने चाहिँ टाइम टाइममा आउँछ, अनि झुटो हो भने चाहिँ आउँदैन, फोन पनि गर्दैन। सो हेर्छु अब साथीहरू, अब म ठगेँ, हामीहरू बुढाबुढी ठगीमा परेँ कि अब के हो साथीहरू, कमेन्ट गर्नु ल। तपाईँहरूतिर पनि त जान्छ होला। अस्ति फोन गर्दा कहाँ उहाँ गएको थियो, पश्चिमतिर, मलाई थाहै छैन कुन गाउँ। अरू दिन चाहिँ हामीहरू चारजना चाहिँ सँगै खान्छौँ क्या, मेरो सासू ससुरा अनि म र मेरो बुढा। आज चाहिँ बुढा गएको छ मौसाकोमा। सो आज म र बुढो मात्र हुन्छ ल। मेरो ससुरा, मेरो सासू चाहिँ पटिया बुन्दैछ नि त, हामीहरू सँगै खान्छौँ, तर मेरो सासूको चाहिँ भ्याउँदैन टाइम टाइममा, अनि तिनजना खान्छौँ। अनि आज चाहिँ म र मेरो सासूको छ। सो आज पनि ससुरा इटहरी जानुहुन्छ, मेरो भतिजीको इन्ट्रान्स छ कि 11को, सो त्यही गर्न जाँदैछ। सो आज म एक्लै खान्छु, मलाई कस्तो नराम्रो लागिरहेछ। एक्लै यत्तिकै भात खान्छु साथीहरू, मलाई खानै मन लाग्दैन एक्लै। साथीहरू, खानाहरू पनि पाएको। सो अब म अस्ति नि म साथीहरू मुर्गा किनेँ नि त, हिजो ल्याइदिनु भयो। सो मुर्गालाई चामल दिन्छु, मुर्गाको लागि चाहिँ चामल साथीहरू। अनि हाँस छ मलाई के, बटक त खाएँ, अब पाँचवटा, दुईवटा हाँसा छ अनि तिनवटा हाँसिन छ। सो अहिले म खाना दिन्छु। सो मुर्गा किनेँ साथीहरू फाइनली। अनि तपाईँहरूलाई म एउटा भिडियो हेराउँछु भनेको थिएँ कि म नेक्स्ट अर्को भिडियोमा तपाईँहरूलाई हेराउँछु ल। अझै किसिम अगाडि नै मेरो मुर्गाहरूले अन्डा दिएको थियो कि साथीहरू, सो म हेराउँछु ल। सो आज होइन नि, अर्को भिडियोमा। सो यो चाउ चाहिँ म कुखुराको लागि हो, अनि म दिन जाँदैछु। यो चाहिँ हाँसको लागि कुँड र भात, अनि चामल चाहिँ मुर्गाको लागि। साथीहरू, पानी पनि दिनु पर्यो नि त। यही हो साथीहरू मेरो हाँस। कुखुरालाई चाहिँ बाँधेर राखेको छु, हेर्न सक्नुहुन्छ। अब एक दुई दिन त बाँधेर राख्नै पर्यो होइन साथीहरू, अनि नि घरमा रिस छ। सो अब म दिन्छु ल। अस्ति अस्ति थियो कि एक महिना भयो, रोग आयो नि त, त्यही रोगमा मऱ्यो सबै, अनि सबै मऱ्यो नि त, अनि अहिले छैन। सो म किनेँ, अब कतिको उब्जाउँछ म हेर्छु, तपाईँहरूलाई पनि हेराउँछु। अस्ति त बा कस्तो उब्जाएको थियो कि साथीहरू, के त्यो पुरानो मुर्गाको कहानी के भन्नु साथीहरू, यस्तो हाँस उठ्छ कि गफै छोड्नु। सो म दिँदैछु ल। यो पानी छ यसमा दहीको डिब्बामा, अनि यो चामल दिनभरि खान्छ, एक दुई दिन बाँध्छु। र सासूको पटिया पनि तयार भयो नि त साथीहरू, अब अर्को छान्दैछ, हेर्न सक्नुहुन्छ। ससुरा चाहिँ खाना खान आउनुभयो, सो म उनको लागि दिँदैछु। सो खानु हुँदैछ, हेर्नुभयो। साथीहरू, अघि भनेको थिएँ नि हामीहरू भात खाएपछि के गर्ने भनेर। सो दिनभरिको हेर्न सक्नुहुन्छ अड्डा। सो हामीहरू अहिले तास खेल्दैछु गाइज। सो साथीहरू, मेरो बुढा लिन आइसक्नुभयो। सो अब म जाँदैछु साथीहरू, मेकअप गर्दैछु क्या साथीहरू, भुतेनी जस्तो लाग्दैछु कि के, नुहाइ पनि सकेँ नि त हो। अनि मेरो बुढा लिन आयो, सो म जान्छु अब।
बोलाउँदैछ क्या। मेरो सासू ससुरा चाहिँ बिहानै गयो नि त, खानासाना खाएर अब आउँदैन अरे। सो अहिले गाई माल सबै ढोकेर अनि जानुपर्छ हामीहरूले। मेरो बुढा त दिउँसो नै आयो कि दिनै 11-12 बजीतिर आयो होला। अनि बसेको छ कि गाई ढोकेरै जान्छु भनेर। अनि मेरो सासू ससुरा आउँछ भनेर आश गरेको थियो, तर आउँदैन। अनि हामीहरूले ढोकाएर यति साँझ जानुपर्छ साथीहरू। हेर्नु नि टाइम 6:30 बज्न लागिसक्यो। सो म मेकअप गर्दैछु साथीहरू। सो साथीहरू, रेडी पनि भइसक्यौँ। अब गाई पनि आएको छैन साथीहरू, कतिखेर आउँछन् आउँदैन थाहा छैन पनि गाइस, के गर्नु। यस्तै हो जिन्दगी, दिन दुनियाँ चलिरहेछ साथीहरू। सो जाने बेला सो म यही कुर्ता लगाएर गएँ, किनकि अब राति भइसक्यो, को हेर्छ अब पना त गइहाल्छ त्यो। सो साथीहरू, हामीहरू निक्लेको, अब म उहाँ पुगाएर भेट्छु ल। सो फाइनली साथीहरू पुगिसक्यौँ, हेर्नु नि, यही हो साथीहरू, अस्ति 3 गते आएको थियौँ नि, यही हो, यही हो बच्चा। या। देखली। यहाँ साथी छ बाबु। मेरो सासू चाहिँ लिन आउनुभयो, माथि छ, माथि जाँदैछु। मेरो बुढा।
थोरै, थोरै, थोरै।
टिका नै छ नै।
टिका खोइ थियो होला हौ। ल। टिका। आइ, खाँदैन। टिका त थियो। आमै, आफू मलाई त भोक लागेको रहेछ अहिले।
यता
ल। पनि भयो ल। आमै लिएको। ल, मामा।
देब्रे हातबाट।
ल, यो हातले ल।
रिसा गेल छौ, अझ छैन, रिसा गेल छ नि। कार्यक्रम हुँदैछ, चर्ने कार्यक्रम। साथीहरू, अब हामी खान लागेको हेर्न सक्नुहुन्छ। उसको सामान अरे के साथीहरू, यो बियर, बियरैको लागि त आयो अरे यति राति। सो साथीहरू, खानपिन पनि भयो, अब हामीहरू घर जान लागेको छु, जाँदैछु। मेरो सासू चाहिँ सुतिसक्नुभयो। जाँदैछु, बाई बाई। जाइछु क्या साथीहरू, राति पनि भयो नि त साथीहरू। सो पासानी पनि खायो। बच्चाले हेर्नु पनि भयो, अहिले खेलाइदिँदै थिएँ कि। सो पासानी बुवालाई म हेराइदिन्छु ल अब घर जाने बेलामा। हेलो। कुकु, कै खाइची मोबाइल? मोबाइल खाइची? मुख देखा दे त, मुख देखा दे त।
खोज्नु रुन्छ है त। कभर खोज्छ भन्दाखेरि मोबाइल आउँछ पागल।
ह्यान्डसम छ ने। ह्यान्डसम गोर्खा छौरा, गोर्खा छौरा। ल, जाइछु ल। बाई बाई।
जानु लाग्नु भएको?
ल।
बस्नु न अहिले के?
ल, जाइछु ल, अभी हमें जाने। ल, ल। अच्छा, गो। बाई, सो हामी हिँडेको साथीहरू हेर्न सक्नुहुन्छ। सो हेर्नु नि, म सहारा गर्दैछु कि घर, मेरो घर जाउँ भनेर। मेरो बुढा चाहिँ आयो, अब हामीहरू घर जान लागेको। सो फाइनल साथीहरू, घर पनि आइपुग्यौँ, हेर्न सक्नुहुन्छ। अहिले कति बज्यो गाइज? 9:15 बजिसकेको छ। सो घर पुगिसक्यौँ साथीहरू। हेर्नु नि, सबै लुगाफाटा त्यस्तै छ। म घर पुगेको सुत्छु। सो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, उसको लागि हृदयदेखि धन्यवाद भन्न चाहन्छु साथीहरू। यस्तै साथ सपोर्ट गरिदिनु होला। राति पनि भयो, तपाईँहरू सुतिहाल्नुभयो। सो अस्तिको म भिडियो बनाएको थिएँ नि मोटा र बट्टकको, के भन्छ, अपलोड चाहिँ अगाडि पछाडि भयो क्या साथीहरू, मिलाएर हेर्नु ल। सो बाई बाई साथीहरू, love you all, bye bye.